आज गुरु नानक जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। आजबाट नेपालको बिजुली बङ्गलादेश निर्यात हुने भारतले दियो सहमति। रूपन्देहीमा रविको बयान सकियो। रविलाई 70वटा लिखित प्रश्न सोधियो। बयानमा संलग्न अधिकृतहरूको भनाई, हरेक प्रश्नको सहजै जवाब दिनुभयो, संलग्नता अस्वीकार गर्नुभयो। रविप्रति लक्षित गर्दै ओलीको भनाई, आफू खान्छ खुर्सानी, पिरो भएपछि मलाई गाली गर्ने। प्रधानमन्त्रीको भनाई, खुलेर भन्न चाहन्छु, लोकतन्त्र तलमाथि हुन दिइन्न। काठमाडौँको गोकर्णेश्वरमा 2 महिनाका बालक सहित एकै परिवारका 3 जनाको शव भेटियो। झाँक्री प्रकाश भुजेललाई 5 दिन हिरासतमा राख्न अनुमति। प्रदेशका मुख्यमन्त्रीको गुनासो, संघीय सरकारको नालायकीपनले प्रदेशले गाली खाइरहेका छन्। पोखरामा मुस्ताङी स्याउको माग धान्न धौधौ। पशुपति गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मैयानी हक नलाग्ने अदालतको फैसला। ललिता निवास प्रकरण गक्षेदार सहितका मन्त्रीहरूलाई सफाई दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट, कारण देखाउ आदेश जारी। जागरण सभाका नाममा शक्ति प्रदर्शन, मङ्सिर 7 गते 1 लाख कार्यकर्ता सडकमा उतार्दै एमाले। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, बुटोल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अगाडि बढ्छ। विश्वकपमा छनौट भएको नेपाली महिला टोलीलाई विमानस्थलमा भव्य स्वागत। क्यानले प्रत्येक खेलाडीलाई 2,50,000 रुपियाँ दिने। नेटाइबीको मुख्य कारखानामा उत्पादन बन्द, कामदारको तलब कटौती। पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिनमा 15,000 भन्दा बढी संक्रमित। मलेसियाको जनसङ्ख्या 1.6% बढ्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा ओठ किन फुट्छ र यसबाट कसरी बच्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 30 गते शुक्रबार, इस्वीसम्म 2024 नोभेम्बर 15 तारिक। आज कार्तिक शुक्ल पूर्णिमा तिथि, आज गुरु नानक जयन्ती, आज सिख धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा, त्यस्तै चतुर्मास व्रत समाप्ति, साथै कार्तिक स्नान समाप्ति सँगै पूर्णिमा व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको गुरु नानक जयन्ती सम्बन्धी प्रसङ्गबाट। सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज मनाइँदैछ। सिख धर्मावलम्बीहरूले आफ्नो गुरुको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमका आयोजना गरेका छन्। गुरुको सम्झनामा धर्मका अगुवाईकर्ताहरूले प्रभात फेरी गर्नुका साथै उहाँको विशेष पूजापाठ गर्ने गर्दछन्। हरेक वर्ष कार्तिक पूर्णिमाका दिन सिख धर्मावलम्बीले गुरु नानकको जन्म जयन्ती मनाउने गरेका छन्। नेपालमा 150 वर्ष अघिदेखि सिख समुदाय प्रवेश गरेको बताइन्छ। भारतको केन्द्रीय विद्युत नियमन आयोग CIRCले नेपाललाई बङ्गलादेशमा विद्युत निर्यात गर्न अनुमति दिएको छ। भारतको अनुमतिसँगै आजदेखि नेपालको बिजुली बङ्गलादेशमा निर्यात हुनेछ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले आज मध्याह्न 12:45 बजेबाट 40 मेगावाट विद्युत निर्यात हुने जानकारी दिनुभयो। तर यो याममा एक दिन मात्र निर्यात हुने उहाँले बताउनुभयो। यसअघि भारतको CIRCले अनुमति नदिएपछि नेपालबाट बङ्गलादेश विद्युत निर्यात योजना अनिश्चित बनेको थियो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनी बीच 17 असोजमा सम्झौता भएको थियो। विद्युत निर्यात गर्न भारतको CERC को अनुमति आवश्यक पर्ने सम्झौतामै उल्लेख छ। सुरुमा 16 कार्तिकदेखि विद्युत निर्यात गर्ने मौखिक सहमति तीन देशका कम्पनी बीच भएको थियो। त्यसबेलासम्म CIRCले अनुमति प्राप्त नभएपछि त्यसलाई सारेर 23 कार्तिक शुक्रबारदेखि निर्यात सुरु गर्ने योजना बनेको थियो। त्रिदेशीय सम्झौतामा नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्नेछ। ऊर्जा मन्त्री दीपक खड्काले भारत भ्रमणका बेला बङ्गलादेश विद्युत निर्यात अनुमति दिने विषयमा भारतीय विद्युत मन्त्री मनोहर लाल खट्टरसँग छलफल गर्नुभएको थियो। त्यस क्रममा 15 नोभेम्बरभित्र नेपालबाट बङ्गलादेश विद्युत निर्यात अनुमति प्राप्त हुने आश्वासन प्राप्त भएको थियो। हालसम्म नेपालले भारतको बजारमा मात्रै विद्युत निर्यात गरिरहेकोमा 17 असोजमा भएको सम्झौतापछि तेस्रो मुलुक निर्यातको बाटो खुलेको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बङ्गलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको निगमको प्रसारण लाइन प्रयोग गरे बापत हिलिङ चार्ज बङ्गलादेशी कम्पनीले तिर्नेछ। नेपालबाट निर्यात हुने विद्युतका लागि भारत मुजफ्फरपुरमा मिटर राखिने र त्यसैमा बङ्गलादेशमा निर्यात भएको विद्युत रेकर्ड हुने पनि सम्झौतामा उल्लेख छ।
त्यहाँसम्मको प्राविधिक नोक्सानी भने प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट बङ्गलादेश सीमाको प्राविधिक नोक्सानी पनि बङ्गलादेशी पक्षले नै तिर्ने सम्झौता छ। यसअनुसार नेपालले 6.4 सेन्टमा बेच्ने बिजुलीको भाउ बङ्गलादेश पुग्दा प्रति युनिट करिब 7.6 सेन्ट पुग्ने अनुमान छ। भारतको बेहरमपुर र बङ्गलादेशको भेडामारा 400 केबी प्रसारण लाइन हुँदै बङ्गलादेशले विद्युत आपूर्ति लिनेछ। हाल भारतको NVVNबाट बङ्गलादेशले सोही प्रसारण लाइन हुँदै विद्युत आयात गरिरहेको छ। नेपालले 10,000 मेगावाट विद्युत भारत र 5,000 मेगावाट बङ्गलादेशलाई निर्यात गर्ने लक्ष्य राखेको छ। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार पनि रूपन्देहीको भैरहवामा प्रदर्शन गरेको छ। विभिन्न स्थानबाट मोटरसाइकल र्याली निकालेर जिल्ला सरकारी वकिल कार्यालय नजिक पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। राजनीतिक प्रतिशोध साधेर सभापति लामिछानेलाई पक्राउ गरिएको उनीहरूको आरोप थियो। प्रदर्शनकारीले दोषी समाउ सरकार, दोषी चस्माले हेरेर होइन, राजनीतिक प्रतिशोधको खोल बन्द गर, सत्ताको दुरुपयोग बन्द गर सहित नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय नजिकै प्रदर्शन भएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। लामिछानेलाई मंगलबार बयानका लागि रूपन्देही लगिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ता उमा कुमारी केसीले लामिछानेको बयान सकिएको बताउनुभयो। बयान सकिएको छ, हाम्रो तर्फबाट काम सकिएको छ, उहाँले भन्नुभयो। सहकारी ठगीको आरोपमा लामिछानेलाई 2 कार्तिकमा उहाँकै पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। उहाँमाथि सहकारी ठगी, सङ्गठित अपराधका साथै सम्पत्ति शुद्धिकरणको कसुरमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। संसदीय छानबिन समितिले सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन भएको भन्दै रवि सहितका व्यक्तिलाई कारबाही सिफारिस गर्दै 31 भदौमा प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनपछि सुप्रिम सहकारीमा पनि पूरक अभियोजन बनाएर मुद्दा लैजाने तयारी रूपन्देही प्रहरीको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको भेटिएको छ। उक्त रकम मध्ये करिब 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेलाई नक्कली ऋणी बनाएर ऋण लगेको भेटिएको थियो। सहकारीको रकम अपचलनमा प्रत्यक्ष रूपमा लामिछाने नजोडिए पनि अपचलन भएर आएको रकम खर्च गर्ने काममा भने लामिछानेको समेत संलग्नता देखिएको संसदीय समितिले औँलाएको थियो। लामिछानेमाथि रूपन्देहीमा 3 दिन लगातार बयान चल्यो। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो र तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उहाँले सहकारी ठगीमा संलग्नता ठाडै अस्वीकार गर्नुभयो। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उहाँले सोधिएका सबै प्रश्नमा आफू कतै पनि सहभागी नभएको जनाउनु भएको छ। हरेक प्रश्नको सहजै जवाब दिनुभयो। सबै प्रश्नको जवाफमा आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। सहकारीको रकमका विषयमा जीबी राई र सागर केसीलाई सोध्नुहोस् भन्नुभयो, ती अधिकारीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले बदनामी गरे आफूले नबचाउने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा आयोजना गरेको कान्तिपुर कन्क्लेभको छैठौं सत्रमा बिहिबार ओलीले अनुसन्धानका क्रममा आफूले प्रहरीसहित कुनै पनि निकायलाई दबाब नदिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफै गल्ती गर्ने तर गाली अरूलाई गर्ने प्रविधि देखिएको बताउनुभयो। मैले त मान्छेको अनुहार हेर्दिनँ भनेको छु, त्यो साँचो हो। कोही पनि मान्छे होस् गल्ती गर्छ भने जान्छ, राम्रो गरेमा प्रशंसित हुन्छ। अब गल्ती गर्ने आफू, खान्छ खुर्सानी अनि पिरो भएपछि गाली गर्छ मलाई, ओलीको भनाइ थियो। ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने दावी गर्नुभयो। मैले भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने सुन्या छ कि छैन? सुन्या छ भने होसियार भए हुन्छ, जो कोही पनि थाहा भयो भने प्रहरीले छानबिन गर्छ, मैले रोक्दिनँ। त्यस्तै प्रधानमन्त्री ओलीले जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्था र गणतान्त्रिक संविधानप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले लोकतन्त्र माथि तलमाथि हुन नदिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्थामा नै मुलुक अगाडि बढ्ने बताउनुभयो। कान्तिपुरका प्रधान सम्पादक उमेश चौहानसँगको कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले जनताले लडेर ल्याएको व्यवस्था भएकाले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ रूपमा अगाडि बढाउन लाग्ने बताउनुभयो। हामीले अलिकति बढी बलिदान, दुःख कष्ट गरेका छौँ, माया लाग्छ, खुलेर भन्न चाहन्छु, डेमोक्रेसी तलमाथि हुन दिन्न। गणतन्त्र सङ्घर्ष गरेर नेपाली जनताले नागरिक सर्वोच्चताको प्रणाली स्थापना गरेका हौँ। हरेक नागरिक अहिले सर्वोच्च छ, हरेक नागरिक सार्वभौम छ, शक्तिका स्रोत जनता हुन्, अरू कोही होइन। एउटा व्यक्तिले दिएको संविधान होइन, हामी प्रणालीबाट ल्याएको संविधानका कुरा गर्दैछौँ। मान्छे मन पर्यो कि परेन भन्ने होइन, लोकतान्त्रिक प्रणालीमा एउटालाई मन नपरेको नेता चुनिन्छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि मुलुकको पूर्वाधार विकास र कनेक्टिभिटी लगायतका क्षेत्रमा काम गरिएको उहाँको भनाइ थियो। लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2072 को संविधान आइसकेपछि लोकतान्त्रिक प्रणाली जनताबाट निर्मित संविधानबाट सञ्चालित हुन थालेपछि देशले प्राप्त गरेका उपलब्धि पहिले त पूर्वाधार हेर्नु पर्यो। पूर्वाधार बिना देश विकास हुन सक्दैन। सडक, हवाई कनेक्टिभिटी, सञ्चार, विद्युत पूर्वाधारमा ध्यान दियो। यो पूर्वाधार लगभग 98% जनतामा पुगेको छ, उहाँले भन्नुभएको छ। नेपालमा संविधानको स्थिरता रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले संविधान जारी भएको 10 वर्ष पुगेपछि संविधानको मूल्याङ्कन गर्ने व्यवस्था रहेको र सोही अनुसार संविधान संशोधनको विषय अगाडि सारिएको बताउनुभयो।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 गम्छामा भेटिएको शव कम्तीमा 2 साता पुरानो हुन सक्ने प्रहरीको प्रारम्भिक जाँचबाट देखिएको छ। घटनास्थलमा पुग्नुभएका उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका एक अधिकृतका अनुसार 3 जनाकै शव सडेको अवस्थामा फेला परेको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकले गरेको स्थलगत जाँच, छिमेकीहरूसँगको सोधपुछ र मृतकका श्रीमतीको बयानका आधारमा तिनैजनाको कम्तीमा 2 साता अघि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। कान्छा नगरकोटीले श्रीमती र 2 छोराछोरी हराएको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँले खोजी थालेको थियो। त्यस क्रममा बिहिबार अपराह्न आफ्नै घरको बन्द कोठाभित्र 33 वर्षीय सीता मोक्तान, उनकी छोरी अंशु मोक्तान र छोरा 2 महिनाका बालकको शव भेटिएको थियो। प्रहरीका अनुसार घरमा बाहिरबाट ताला लगाएकाले श्रीमती कतै गएको हुन सक्ने अनुमान गरेको श्रीमान कान्छा नगरकोटीले बयान दिएका छन्। उहाँहरूबीच पटक पटक घरमा झगडा पनि हुने गरेको रहेछ। त्यस्तोमा कहिले श्रीमान घर छाडेर हिँड्ने, कहिले श्रीमती हिँड्ने हुने गरेको रहेछ। अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ, पछिल्लो समय 16 कार्तिकदेखि श्रीमान घरबाट बाहिरै रहेछन्। फर्किएर आउँदा घरको बाहिरपट्टि नै ताला लगाएको देखेपछि आफू बाहिरै बसेको उनले बयान दिएका छन्। प्रहरीका अनुसार तालाभित्र र बाहिर दुवैतिरबाट लगाउन मिल्ने किसिमको छ। घटनास्थलमा पुग्नुभएका काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार कोठामा बीच भागतिर माकल बालेर आगो तापेको देखिएको छ। त्यहाँ तेल पनि भेटिएको छ। 2 महिनाको बच्चालाई लगाइदिन राखेको जस्तो देखिन्छ। प्रहरी स्रोतले भन्यो, यद्यपि थप विषयको जाँच भइरहेको छ। अहिलेसम्म हेर्दा निसासिएर उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। हिजो अबेर घटनास्थलमा शवको मुचुल्का गरिएको छ। घटनास्थलमा पुग्नुभएका त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट खटिनुभएका चिकित्सकले शव सडिसकेकाले पोस्टमार्टम गर्न समेत कठिनाई हुन सक्ने बताउनु भएको छ। हालसम्म सीताका श्रीमान कान्छा प्रहरी नियन्त्रणमा छन्। यद्यपि अहिलेसम्मको जाँचले घटना भवितव्य जस्तो देखिएको अधिकृतहरूको भनाइ छ। दुवैजनाले एकअर्कासँग दोस्रो विवाह गरेको प्रहरीको भनाइ छ। प्रहरीले यो घटनामा अनुसन्धान भइरहेको जनाएको छ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेल 5 दिन हिरासतमा रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीविरुद्ध सवारी ज्यानको कसुरमा अनुसन्धान गर्न प्रहरीले 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले बुधबार दिउँसो शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाउनु भएको थियो। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। सो क्रममा मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको थियो भने उहाँकी श्रीमती किसानु माया नगरकोटी घाइते हुनुभएको थियो। उहाँको अहिले ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र गणतन्त्र अजरबैजानका समकक्षी इल्हाम अलिएभसँग हिजो भेटवार्ता भएको छ। भेटका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न गरिएका प्रतिबद्धताहरू पूरा गर्न सबै विकसित मुलुकहरूलाई आग्रह गर्नुभयो। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताप्रति नेपालको पूर्ण प्रतिबद्धता छ। विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष अगावै सन् 2045सम्म नेपालले शून्य कार्बन उत्सर्जनको उपलब्धि हासिल गर्ने लक्ष्य राखेकाले हामी सबै विकसित मुलुकहरूलाई जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न व्यक्त गरिएका आफ्ना प्रतिबद्धताहरू पूरा गर्न आग्रह गर्दछौँ। राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले नेपालले अत्यन्त न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको ठूलो प्रभाव बेहोरिरहेको बताउनुभयो। उहाँले हिमालमा भएको हिउँ पग्लिरहेको, तल्लो तटीय क्षेत्रका जनसङ्ख्यालाई स्वच्छ खानेपानीको स्रोत घटिरहेको एवं जलवायु परिवर्तनबाट सिर्जित प्राकृतिक विपदबाट हरेक वर्ष ठूलो जनधनको क्षति भइरहेको जानकारी दिँदै यस वर्ष पनि बेमौसमी भारी वर्षाका कारण नेपालले देशव्यापी जनधनको ठूलो क्षति बेहोर्नु परेको स्मरण गर्नुभयो। सन् 2019मा स्वतन्त्र भएपछि अजरबैजानले हासिल गरेको बृहत विकास र आर्थिक रूपान्तरणको राष्ट्रपति पौडेलले प्रशंसा गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनपछि नेपाल हाल आर्थिक विकासको बाटोमा अगाडि बढिरहेको र सरकारको प्राथमिकता दिगो आर्थिक विकास भएको बताउनुभयो। भेटका क्रममा अजरबैजानका राष्ट्रपतिले आफू अझै एक वर्ष कोपको अध्यक्ष रहने सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नजिक रहेर काम गर्ने बताउनु भएको सल्लाहकार पोखरेलको भनाइ थियो। उहाँले नेपालले प्रस्ताव गर्ने क्षेत्रमा लगानी गर्न आफ्नो देश सकारात्मक रहेको बताउनुभयो। सन् 1995मा नेपाल र अजरबैजान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। दुवै देशले संयुक्त राष्ट्रसङ्घ लगायत बहुपक्षीय मञ्चमा दिगो विकास र जलवायु परिवर्तन जस्ता साझा चासोका विषयमा सहकार्य गरिरहेका छन्। अजरबैजानका समकक्षीसँगको भेटपछि राष्ट्रपति पौडेल स्वदेश फर्किनु भएको छ। हिजो बाकुबाट कतारको दोहाका लागि प्रस्थान गर्नुभएको थियो। आज बिहान काठमाडौँ आइपुग्नुहुनेछ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीय संसद र संघीय सरकारले संविधान अनुरूप कानून निर्माण नगर्दा र प्रदेशलाई अधिकार नदिँदा प्रदेश सरकारको आलोचना भएको बताउनु भएको छ। संघीय सरकारको नालायकीपनका कारण आफूहरूले गाली खाइरहेको धारणा राख्नुभयो। उहाँले 5G को युगमा संघीयताको अवस्था चाहिँ 2G मै रहेको साङ्केतिक कटाक्ष पनि गर्नुभयो। कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन बिहिबारको पाँचौं सत्र मुख्यमन्त्रीका मुख्य मुद्दा विषयक अन्तर्क्रिया कार्यक्रममा पाण्डेले प्रदेश सरकारलाई हातखुट्टा बाँधेर दौडिन लगाइएको अनुभव सुनाउनुभयो। संघीय संसद र संघीय सरकारको नालायकीपनका कारण प्रदेशमा बसेर हामीले गाली खाइरहेका छौँ, पाण्डेले भन्नुभयो। प्रदेशप्रति सबैको अपेक्षा धेरै छ, तर हामीलाई हातखुट्टा बाँधेर दौडिन सकिनस् भनेका छन्। संविधान अनुसार कानुन बनाइदिनुहोस्, अधिकार दिनुहोस् र त्यसपछि पनि दौडिन सकेनौँ भने प्रश्न उठाउनुहोस् न, अहिले ऐन कानुन अधिकार नदिई कसरी दौडने? सत्रमा अन्य प्रदेशका मुख्यमन्त्रीहरूले चाहिँ पाण्डेले प्रदेशलाई संविधानमा तोकिए अनुसारको अधिकार प्राप्त नभएकोमा असन्तुष्टि जाहेर गर्नुभयो। आफू पहिलोपटक मुख्यमन्त्री हुँदा 2080 असारमा सबै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक र प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वयन परिषदको बैठकले गरेका 13 बुँदे निर्णय अल्पत्र परेको उहाँले स्मरण गराउनुभयो। त्यो निर्णय गरेको यतिका समय भयो, आजसम्म एउटा निर्णय आधा लागू भएको छ, 11वटा निर्णय लागू भएकै छैन, एउटा लागू हुने क्रममा छ भन्ने पत्र आएको छ। यस्तो अवस्था भएपछि के होला अनुमान लगाउनुहोस्। संघीयता कानुनका लागि संविधानले सुनिश्चित गरेका अधिकार प्राप्त नभएकाले जनताले खोजे अनुसारको डेलिभरी अर्थात् सेवा प्रवाह उपलब्ध गराउन नसकेको पाण्डेले गुनासो गर्नुभयो। प्रहरी समायोजन, संघीय निजामती, शिक्षा ऐनका विषयमा टुङ्गोमा पुगेका छैनन्। उहाँले भन्नुभयो, हामीले चाहे पनि कतिपय कुरा गर्न सक्ने अवस्था छैन। संघीय सरकार र संघीय संसदले हामीलाई चाहिने कानुन निर्माण गरिदिनु पर्यो। डेलिभरीमा कमजोर भए पनि नागरिकले प्रदेशलाई सेतो हात्ती नभई आफू नजिकको सरकारका रूपमा लिएको पाण्डेले दावी गर्नुभयो। बजेट बनाउने बेला हजारौं मानिस हामीसम्म आइपुग्नुहुन्छ। आफ्ना आवश्यकता सरकारलाई सुनाउन सक्ने पहुँच प्रदेश सरकारले दिएको छ। संघीयताबारे संविधान लेख्ने बेलादेखि नै विवाद भए पनि प्रदेश संरचना निर्माण भएपछि जनताले सरकारसँग प्रत्यक्ष पहुँच राख्न सकेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले विशाल बजार क्षेत्रका विद्युतको पोल क्रेन लगाएर हटाउन थालेको छ। नेपाल विद्युत प्राधिकरणले न्यू रोड इन्द्रचोक क्षेत्रमा विद्युत र इन्टरनेटको तार भूमिगत गरेपछि अनावश्यक रूपमा रहेका विद्युत पोल र ट्रान्सफर्मर महानगरले हटाउन सुरु गरेको हो। प्राधिकरणले विद्युत तार भूमिगत गरिसकेको छ। अनावश्यक रूपमा रहेका विद्युत पोल र ट्रान्सफर्मर अन्य स्थानमा लैजान प्राधिकरणलाई महानगरले सहयोग गरेको छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भन्नुभयो, उहाँका अनुसार सो क्षेत्रमा 30 देखि 40वटा पोल हटाउनु पर्नेछ। प्राधिकरणले प्रयोगमा नआउने भनिएका सबै पोल महानगरले हटाउँछ। अहिले विशाल बजार अगाडि क्षेत्रमा रहेका पोलहरू हटाउँदैछौँ, उहाँले भन्नुभएको छ। महानगरपालिकाले विशाल बजार अगाडि फुटपाथ पनि विस्तार गरिरहेको छ। मुस्ताङको स्याउको बजार पोखरा हो। पोखरामा स्याउको माग बढ्दो क्रममा छ। मुस्ताङमा उत्पादित कुल स्याउको करिब 90% पोखरामा नै खपत हुने गरेको छ। पछिल्लो समयमा मुस्ताङमा बढ्दो पर्यटकको आगमनले त्यहाँका कोसेलीका रूपमा स्याउ बिक्री समेत हुने भएकाले यसको बजारका लागि भने कुनै समस्या नरहेको विगत लामो समयदेखि स्याउको व्यावसायिक खेती गरिरहनुभएका टुकुचे स्याउ नर्सरीका सञ्चालक राजन शेर्पाले बताउनुभयो। पोखराका साथै त्यहाँको स्याउ काठमाडौँसहित देशका अन्य बजारमा पनि खपत हुने गरेको छ। उत्पादन गर्न सके स्याउ बिक्री गर्न बजारको समस्या छैन, शेर्पाले भन्नुभयो। यहाँ उत्पादन भएको स्याउ थोक मूल्यमा ठेकदारले नै खरिद गरेर लैजाने गरेका छन्। विगतमा परम्परागत रूपमा स्याउ खेती गरिँदै आएकोमा पछिल्लो समय नवीनतम प्रविधिमा आधारित हाई डेन्सिटी स्याउ बगैँचा कार्यक्रमका कारण उत्पादन बढेको किसानहरूको भनाइ छ। नर्सरीमा नेदरल्यान्डबाट ल्याइएको हाई डेन्सिटी प्रजातिको स्याउका बिरुवा उत्पादन गरेका छौँ, शेर्पाले भन्नुभयो। उत्पादित बिरुवा उपल्लो डोल्पा, रुकुम, रोल्पा लगायतका स्थानमा पुगेको छ। वर्षेनी 18,000सम्म स्याउका बिरुवा बिक्री वितरण गरिरहेको उहाँले जानकारी दिनुभयो। स्थानीयवासीले स्याउको व्यापारसँगै यसबाट रक्सी समेत बनाउन थालेका छन्। मुस्ताङमा पछिल्ला वर्षमा स्याउ खेतीतर्फ किसानको आकर्षण बढिरहेको कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख राजेश गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार मुस्ताङमा कुल 890 हेक्टर क्षेत्रफलमा स्याउको खेती भइरहेकोमा 616 हेक्टरमा स्याउको उत्पादन भइरहेको छ। जिल्लामा गत वर्ष रु 91 करोड 86 लाखको स्याउ बिक्री भएकोमा त्यसको 90% जिल्ला बाहिर बिक्री भएको थियो। पछिल्लो समय किसान उच्च घनत्व प्रविधिमा स्याउ लगाउन आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ, शीतोष्ण बागवानी विकास केन्द्र मार्फत तथा स्थानीय तहको समन्वयमा यसमा लाग्ने रोग किरा व्यवस्थापनलाई प्राथमिकता दिएपछि स्याउको उत्पादन बढ्दै गएको प्रमुख गुरुङको भनाइ छ। केही वर्ष यता तापक्रम बढ्दा पनि मुस्ताङका उपल्लो भागमा स्याउ खेती बढ्दै गएको स्थानीयवासीको भनाइ छ। मुस्ताङको टुकुचे, मार्फा, जोमसोम, ठिनी, खिङ्गा, छुसाङ, कागबेनी लगायतका स्थानमा स्याउको व्यावसायिक खेती भइरहेको छ। विशेषतः मुस्ताङमा स्थानीय प्रजातिभन्दा पर्याप्त उत्पादन हुने प्रजातिका स्याउ लगाउन थालिएको ठिनीका निरज थकालीको भनाइ छ। स्याउको उत्पादन बढेपछि उवा, फापर लगायत रैथाने लगाउन छाडिएको छ। स्याउको उत्पादन बढ्दै जान थालेपछि रैथाने बाली लगाउने ठाउँमा किसानले स्याउ लगाउन थालेका छन्। थकालले भन्नुभयो, हिमाली क्षेत्रमा खेतीयोग्य जमिन कम हुने भएकाले थोरै जमिनमा कुन खेती गर्दा अधिकतम फाइदा हुन्छ त्यसतर्फ किसान लाग्ने गरेका छन्। बगैँचाबाट स्याउ प्रति किलो 150 रुपियाँमा बिक्री भइरहेको थकालले जानकारी दिनुभयो। बजारमा यहाँको स्याउको माग बढ्दो छ, तर माग अनुसार उत्पादन हुन सकेको छैन। यस वर्ष उत्पादन सकिएको छ, तर माग उत्तिकै छ। स्थानीय जातको स्याउले लगाएको 7 र 8 वर्षमा मात्र फल दिने गर्छ भने हाइडेन्सिटी प्रविधिबाट लगाएको बिरुवाले 2-3 वर्षपछि नै मनज्ञ फल दिने भएका कारण त्यसतर्फ किसानको आकर्षण बढेको छ। सामान्यतया स्याउ चैत्र वैशाखमा फुल्ने, जेठमा फल लाग्ने गर्दछ भने भदौको दोस्रो साताबाट पाक्ने र बजारमा जाने क्रम सुरु हुन्छ। निर्मला पन्त प्रकरणमा भ्रामक सूचना फैलाउने गरी अन्तर्वार्ता दिएको आरोपमा प्रहरीले पक्राउ गरेका व्यक्ति छुटेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसरी अन्तर्वार्ता दिने गोर्खाका नवराज अर्याललाई बुधबार दिनभर केरकार गरेर बेलुकी छाडेको हो। ब्युरोका एक अधिकारीका अनुसार अर्याललाई बोलाएका बेला आउने गरी हाजिरी जमानतमा छाडिएको जानकारी दिनुभयो। भ्रम फैलाएको भन्दै सीआईबीले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने तयारी गरेको थियो। अन्तिममा उनले कसैको उक्सावटमा यस्तो बयान दिएको नपाइएको र आफूतिर अरूको ध्यान तान्न खोजेको निष्कर्षसहित मुद्दा नचलाउने निर्णय लिएको स्रोतको भनाइ छ। अन्तर्वार्ता लिने पत्रकार ऋषि धमलासँग पनि प्रहरीले सोधपुछ गरेको थियो। त्यस क्रममा अन्तर्वार्ता हटाउने सहमति भएको प्रहरीले बताएको छ। आफूले निर्मलाको बलात्कार हुँदै गरेको देखेको बयान दिएपछि प्रहरीले अर्याललाई बोलाएको थियो। सीआईबीका अनुसार त्यस क्रममा अर्यालको बयानहरू वास्तविकतासँग मेल खाएको थिएन। प्रहरीले उनकी श्रीमतीलाई समेत बोलाएर अर्यालको पृष्ठभूमिबारे सोधपुछ गरेको थियो। त्यस क्रममा जागिरबाट निकालिएपछि उनी विक्षिप्त भएको खुलेको प्रहरीको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले बाल अधिकार सम्बन्धी संवैधानिक हक र कानुनी अधिकार कार्यान्वयनको मापन गर्दैछ। यसका लागि स्थलगत अध्ययन, कार्यपालिका र न्यायपालिकासँग कानुन कार्यान्वयन र त्यसको व्याख्याको सम्बन्धमा प्रश्नोत्तर तथा सरकारवालासँग छलफल गर्ने मोडालिटी तय गरेको छ। संविधानको धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था छ। त्यसलाई कार्यान्वयन गर्न बालबालिका सम्बन्धी ऐन 2075 र बालबालिका सम्बन्धी नियमावली 2078 बनेको छ। संविधान जारी भएको एक दशक हुन लाग्दा समेत बालबालिकाको हक कार्यान्वयन नभएको गुनासो सरकारवालाहरूको छ। यही गुनासोलाई मुख्य आधार बनाएर बालबालिका सम्बन्धी ऐनको कार्यान्वयन मापन गर्न लागि सभापति दाहालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बालबालिकाको सरोकार भएको विषयमा परिवार, समाज, विद्यालय, सार्वजनिक निकाय वा संस्थामा उनीहरूको सहभागिताको अवस्थालाई केन्द्रमा राखेर संविधान अथवा बालबालिकाको हकको कार्यान्वयनको समग्र अवस्थाबारे अध्ययन गरेर सरकारलाई सुझाव, सल्लाह र निर्देशन दिने हाम्रो लक्ष्य छ। विश्व युवा मामिला सम्बन्धी अमेरिकी विशेष दूत एभी फिनकेनाउर काठमाडौँ आएकी छन्। श्रीलङ्कापछि उनले नेपालको भ्रमण गरेकी हुन्। अमेरिकाको स्टेट डिपार्टमेन्टका अनुसार उनले 12 देखि 15 नोभेम्बरसम्म श्रीलङ्का र नेपालको भ्रमण गर्ने कार्यतालिका छ। एबीको यो भ्रमणले दक्षिण एसियाका युवाको सशक्तिकरणमा अमेरिकाको भूमिकालाई दर्शाउने स्टेट डिपार्टमेन्टले भनेको छ। नेपाल भ्रमणका क्रममा उनले युवा नेतासँगै सोसल मिडिया इन्फ्लुएन्सरहरूसँग समेत छलफल गर्नेछन्। त्यसक्रममा उनले साइबर बुलिङ, अफवाह, मिथ्या सूचना लगायतका विषयमा छलफल गर्ने भनिएको छ। नेपालस्थित अमेरिकी दूतावासले पनि सूचना जारी गर्दै नेपाल भ्रमणका क्रममा उनले नेपाली युवा नेतृत्वकर्तासँग भेटघाट गर्ने र नागरिक संलग्नता प्रवर्धन गर्दै युवा केन्द्रित कार्यक्रममा सहभागिता जनाउने भनेको छ। दूतावासले भनेको छ, उहाँको यो भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रगाढ बनाउनका साथै युवाहरूलाई लोकतान्त्रिक भविष्य र समृद्ध नेपाल निर्माणका लागि सहयोग गर्नेछ। डेमोक्रेटिक पार्टीकी नेत्री एबीलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले 12 नोभेम्बर 2022मा युवा मामिलाबारे अमेरिकी विशेष दूत नियुक्त गरेका थिए। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकास कोषको स्वामित्वको पशुपति गौशाला धर्मशालाको जग्गा जमिनमा मैयानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले गत असोज 16 गते गरेको फैसलाको पूर्णपाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर गरेको छ। समितिले धर्मशालाको जग्गामा आफ्नो मोही हक दाबी गरे पनि सो जग्गामा मोही रहेको तथ्य अस्वीकार गरिएको फैसलामा उल्लेख छ। साबिकदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। यो तथ्यलाई वादी मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमालकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ, फैसलामा भनिएको छ। फैसलामा जग्गा श्री पशुपति अमालकोट कचहरीमा दर्ता भएको गुठीको जग्गा भन्ने तथ्यमा विवाद नदेखिए पनि श्री पशुपतिनाथ अमालकोट कचहरीबाट मोही दर्ता भई मोही दर्ताको प्रमाण पूर्जा प्राप्त गरेको भनी सोको छायाप्रति पेश गरी सो दर्ता अभिलेखमा दाबीको जग्गाको मोही महलमा श्री पशुपति गौशाला धर्मशाला रहेको तथ्यलाई मुख्य आधार लिएको देखिएको उल्लेख छ।
फैसलामा सार्वजनिक सम्पत्तिको विषयमा मनमानी एवं अपारदर्शी ढङ्गले सम्झौता गरिएका रहेछन् भने त्यसरी गरिएका सम्झौता अपरिवर्तनीय हुन्छन् भन्ने अर्थ गर्न मिल्ने देखिँदैन भनिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोषका अध्यक्ष बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा गत असोज 20 गते बसेको बैठकले धर्मशाला कोष आफैले सरकारी निकायको समन्वयमा सञ्चालन गर्ने निर्णय गरेको छ। समितिको दाबी नपुग्ने फैसलापछि कोषले असोज 22 गते महानगरसँग पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्ने सहमति गरेको छ। मारवाडी सेवा समितिले 2060मा पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौता अनुसार वार्षिक 51,000 रुपियाँ सहयोग बुझाएर hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरी र जर्सी गाई पालेर व्यापार गर्दै आएको थियो। उसले हरेक एक सटरबाट 35,000 रुपियाँ उठाउने गरेको थियो। यता कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले अदालतबाट पशुपतिनाथको सम्पत्ति फिर्ता भएसँगै अब सरकारी निकायकै समन्वयमा गैर नाफामूलक रूपमा सञ्चालन गर्ने बताउनुभयो। विगतमा पशुपतिनाथको सम्पत्ति स्वार्थ समूह र नियोजित रूपमा कुनै समूहलाई दिने सम्झौता भए पनि त्यसलाई न्यायालयले सच्याइसकेकाले पशुपति गौशाला धर्मशाला अब पूर्णत फिर्ता भएको उल्लेख गर्नुभयो। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई अभियुक्त नै नबनाइएको र प्रतिवादी बनाइएका मन्त्रीहरूलाई समेत अदालतले सफाई दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। वरिष्ठ अधिवक्ता नेउपानेको यो तेस्रो रिट हो। यसअघि पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव नेपाल सहितलाई विपक्षी बनाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा पुनः अनुसन्धान माग गरेर रिट दायर गर्नुभएको थियो। त्यस्तै उहाँले दोस्रो रिट ललिता निवासको जग्गा किर्तेमा पूर्व प्रधानमन्त्री सहित नेकपा एमालेका नेता विष्णु पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई समेत अनुसन्धान गर्नुपर्ने भन्दै सरकारी लिखत किर्तेको मुद्दा जिल्ला अदालत काठमाडौँमा दर्ता गराइएको थियो। नेउपानेले तेस्रो रिट चाहिँ दुवै मुद्दा सहित विशेष अदालतको फैसला समेतलाई जोडेर दायर गर्नुभएको छ। अख्तियारले विशेषको फैसला विरुद्ध पुनरावेदन गर्ने तयारी गरिरहेको समयमा वरिष्ठ अधिवक्ता नेउपानेले रिट दायर गर्नुभएको हो। सर्वोच्च अदालतले उक्त रिटको पहिलो सुनवाई बिहिबार गरेको छ। हिजो न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाब माग गरेको छ। ललिता निवास प्रकरणमा विशेष अदालतले 2080 फागुन 23 गते अन्तिम फैसला सुनाएको थियो। विशेषले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी, शोभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतका सदस्यहरू डाक्टर खुशीप्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गक्षदार, चन्द्रदेव जोशी र डम्बर कुमार श्रेष्ठलाई सफाई दिएको थियो। पूर्व प्रधानमन्त्रीहरू विरुद्ध मुद्दा नचलाउनेदेखि विशेषको फैसलासम्म सबैलाई प्रश्न उठाएर रिट दायर भएको छ र अदालतले गम्भीर रूपमा लिएर लिखित जवाब माग गर्दै कारण देखाउ आदेश जारी गरेको वरिष्ठ अधिवक्ता नेउपानेको भनाइ छ। आफै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो व्यथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्तरीय प्रदर्शन गर्ने तयारी गरेको छ। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सडकमा ल्याउने एमाले नेताहरूले बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने जागरण सभामा 3वटा जिल्लाको सम्पूर्ण शक्ति परिचालन गर्ने तयारी गरेको छ। सभालाई प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने तयारी छ। प्रमुख प्रतिपक्ष सहित विपक्षी दलहरू सरकारको नीति र नियतमाथि प्रश्न उठाउँदै सडकमा ओर्लिँदा सत्तारूढ दल समेत जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्न पुगेपछि दलहरूको पहिलो रोजाइ सडक नै बन्ने प्रश्न देखिन्छ। विपक्षी राजनीतिक पार्टीहरूले खास गरी भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाइरहेका छन्। एमाले पनि सोही शैलीमा प्रदर्शन गर्ने तयारी गरेर विपक्षीलाई जवाब दिने माध्यम जागरण सभालाई बनाउने देखिन्छ। काठमाडौँपछि एमाले देशैभर जागरण सभा गर्ने बताएको छ। काभ्रेको पाँचखाल नगरपालिका 13 कोशी देसाको बिले डाँडामा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बा 2 ख 2202 नम्बरको मिनी ट्रक ब्रेक फेल भएर दुर्घटना हुँदा चालक स्थानीय 40 वर्षीय कुमार रोका र 27 वर्षीय निकेश रोकाको मृत्यु भएको प्रहरीले जनाएको छ। पाँचखाल 13 का वडा अध्यक्ष सुखवीर तामाङका अनुसार बालुवा बोक्ने काम सकेर चालक ट्रक लिएर घरतर्फ फर्कँदै थिए। 20 गते स्थानीय विष्णु भुलको बाख्रा हराएको थियो। त्यसको 3 दिनपछि अर्थात् 23 कार्तिकमा स्थानीय अभियन्ता तथा पत्रकार सुरेश भुलको मेडिकल बाहिर भेटियो। कैलाली गौरीगङ्गा नगरपालिका 11 कान्तिपुर टोल बस्ने भुललाई एक पक्षले उक्त बाख्रा चोरेको आरोप लगायो। सुरेशले भने शौचालयमा भेटिएको बाख्रा जसको उसैले लैजान्छ भन्दै सबैले देख्ने ठाउँमा बाँधिदिएको बताए। विषय यतिमा रोकिएन। बाख्राका धनीहरूले सुरेशले नै बाख्रा चोरेको जिकिर गर्यो। वडा कार्यालय र प्रहरीसँग पनि बाख्रा चोरेको भन्दै सुरेशलाई 30,000 रुपियाँ तिराउने सहमति भयो। तर 24 गते 1 लाख मागियो। त्यही न्युमा निर्घात कुटपिट भयो।
हाम्रो पक्षबाट बोलिदिने कोही भएन, हुलले जबरजस्ती 30,000 तिराउने कुरा गर्यो। सुरेशका एक आफन्तले भने ऊ दोषी नहुँदा पनि भिडको दबावमा 30,000 तिर्न सहमत भयौँ, तर पछि 1 लाख माग्दै कुटपिट भयो। 23 गते 30,000 तिराउने सहमति गरेर 24 गते थप रकम माग्दै सुरेशमाथि कुटपिट भएको सुरेशका परिवारले बताएका छन्। 8-10 जनाले नराम्ररी हिर्काए, हामीले प्रतिकार गर्न सक्ने अवस्था थिएन। राति नै धनगढीको निसर्ग अस्पताल लगेका थियौँ, बिहान उहाँको मृत्यु भयो, आफन्तको भनाइ छ। कुटपिटपछि अस्पताल भर्ना भएका सुरेशले साथीहरूसँग म्यासेजमा आफूमाथि प्रहरी सहितको मिलेमतोमा अन्याय भएको बताएका थिए। पुलिस सहित मिलेका छन्, मसुरियाको मेरो ठाउँमा कोही पनि भएन, उनले ग्रुपमा पत्रकारको वाट्सएप ग्रुपमा लेखेका छन्। वडा अध्यक्ष सहितको मिलेमतोमा भएको हो यो सबै, उनले लेखेका छन्। भोलि जिल्ला अदालतमा मुद्दा दिन्छु भनेका सुरेश भोलि देख्न नपाउँदै अस्ताए। राष्ट्रिय दलित पत्रकार संघ कैलालीका सहसचिव रहनुभएका उहाँ सूचनाको हकका लागि राष्ट्रिय महासंघ कैलालीका जिल्ला सदस्य रहनुभएको छ। उहाँ केही समय अघिदेखि अन्याय, भ्रष्टाचार र अनियमितताको विषयमा सूचना माग्दै, वकालत गर्दै र समाचार लेख्दै आइरहनु भएको थियो। सुदूरपार्टी अनलाइनमा आबद्ध सुरेश सुशासनका विभिन्न विषयमा बोल्दै आउनुभएको थियो। सूचनाको अभियन्ताका रूपमा भ्रष्टाचार विरोधी अभियानमै लागेको हुँदा उहाँको नियोजित ढङ्गले हत्या गरिएको पत्रकार महासंघ सुदूरपश्चिम अध्यक्ष योगेश रावलको भनाइ छ। विवादको विषय बाख्रा हराएको र भेटिएकोबाट सुरु भए पनि मरणासन्न हुने गरी कुटपिट भएको विषय त्यो होइन। बाख्राको विषय सहमति भइसकेपछि हुल बाँधेर कुटपिट गर्नु भनेको नियोजित ढङ्गले हत्या गर्न खोज्नु रहेको देखिन्छ। कुटपिटमा संलग्न बाख्रा धनीसँग सरोकार नराख्नेहरू पनि रहेको हुँदा हत्या नियोजित देखिन्छ, अध्यक्ष रावलले भन्नुभएको छ। छानबिन गर्दै दोषीमाथि कडा कारबाही हुनुपर्छ। यता घटनापछि 9 जना वृद्ध किटानी जारी परेको छ, जसमध्ये 8 जना नियन्त्रणमा आइसकेका छन्। फरार एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। यता पत्रकार महासंघ केन्द्रले पनि उक्त घटनाको छानबिनका लागि मिसन टोली खटाएको छ। केन्द्रीय सचिव हेमकर्ण विकको संयोजकत्वमा खटिएको मिसन टोलीले 15 दिनभित्र घटनाको सत्य तथ्य सहितको प्रतिवेदन पेश गर्नेछ। नेपाली कङ्ग्रेसका सांसद एवं नेता डाक्टर शेखर कोइरालाले संविधानलाई अक्षरशः पालना गरेर कानुन बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक 2080 बारे बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानको पालना गरेर कानुन बनाउनु पर्नेमा नागरिकलाई सजाय दिने किसिमले मात्रै कानुन बन्ने गरेको बताउनुभयो। उहाँले सरकार सधैँ निरङ्कुश हुने भन्दै स्टक होल्डरहरूसँग बसेर छलफल गरेर मात्रै कानुनहरू बनाउनु उचित हुने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल विधेयक पुनः लेखन नै गर्नुपर्ने माग गर्नुभयो। ललितपुर महानगरपालिकाले संस्कृति शिरोमणि एवं अनुसन्धानकर्ता हरिराम जोशी र संस्कृतविद अन्वेषक तथा वरिष्ठ साहित्यकार छत्रबहादुर कायस्थलाई आजीवन सवारी साधन, सुरक्षाकर्मी र सञ्चार साधनको व्यवस्था गर्ने भएको छ। बिहिबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी महानगरपालिकाले हिजोबाट लागू हुने गरी अनुसन्धानकर्ता जोशी, वरिष्ठ साहित्यकार कायस्थलाई आजीवन सवारी साधन, सुरक्षाकर्मी र सञ्चार साधनको व्यवस्था गरेको हो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले कला, संस्कृति, सम्पदा संरक्षणमा अनवरत रूपमा सक्रिय भई महानगरको पहिचान बढाउने काम यस योगदानको कदर स्वरूप उहाँको दिनचर्यालाई सहज बनाउन यो सम्मान दिएको बताउनु भएको छ। उहाँले अस्पताल भर्ना भई थप उपचार गराउनु परेको अवस्थामा लाग्ने सम्पूर्ण खर्च समेत महानगरपालिकाले बेहोर्ने बताउनुभयो। संस्कृत शिरोमणि एवं अनुसन्धानकर्ता जोशीका पुस्तकहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालयको पाठ्यपुस्तकको रूपमा समावेश रहेका छन्। साथै संस्कृतविद अन्वेषक तथा वरिष्ठ साहित्यकार कायस्थको पुस्तक पनि विश्वविद्यालयको पाठ्यपुस्तकको रूपमा समावेश छ। जोशीले संस्कृतिका विविध विधामा 3 दर्जन बढी पुस्तक लेख्नु भएको छ भने कायस्थका 5 दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। कला, संस्कृति, सम्पदा संरक्षणमा योगदान पुर्याउने व्यक्तिको सम्मान र कदर स्वरूप महानगरपालिकाले सो काम गरिरहेको प्रमुख महर्जनले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको मूल समस्या सरकारको अस्थिरता नभएको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो दावी गर्नुभएको हो। उहाँले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर गर्नुभयो। उहाँले 9 महिनाको सरकारले देशमा तरङ्ग पैदा गरेको दावी गर्नुभयो। उहाँले आफ्नो गाउँ आफै बनाउँदेखि वृद्ध भत्ता प्रदान, 60,000 सुकुम्बासी परिवारलाई जग्गा बाँड्ने लगायतका उदाहरणीय काम गरेको बताउनुभयो। उहाँले काम गर्नका लागि 9 महिना नै काफी रहेको बताउनुभयो। मध्यपहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग आफू नेतृत्वको सरकारले बनाउन सुरु गरेको दावी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटोल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अगाडि बढ्ने बताउनु भएको छ। बिहिबार नारायणगढ बुटोल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयमा प्रधानमन्त्रीलाई ध्यानकर्षण पत्र बुझाउने कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले बुटोल नारायणगढ सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहार पछिबाट काम गर्न निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको बताउनुभयो। उहाँले एडिबीको ऋणबाट सञ्चालित आयोजना भएकाले 3मा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको बताउनुभयो। उहाँले समयमा ठेक्का सम्झौता अनुसार काम सक्न बारम्बार भन्दै आएको बताउनुभयो। उहाँले पछिल्लो पटक निर्माण कम्पनीको अधिकार सम्पन्न व्यक्तिले डिसेम्बरको अन्तिमसम्ममा काम सुरु गर्ने एसएमएस पठाएको बताउनुभयो। उहाँले डिसेम्बरबाट सडक निर्माणको काम थालनी गरेको अवस्थामा भने त्यही निर्माण कम्पनीलाई काम गर्न दिने तयारी मन्त्रालयले गरेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। काठमाडौँमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले निर्मला पन्तको बलात्कारपछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गर्नुभयो। उहाँले जलन पीडितको समस्या पनि विकराल रहेको बताउनुभयो। उहाँले प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाको घटना अहिले सतहमा देखिरहेको बताउनुभयो। उहाँले महिला अधिकारको सम्बन्धमा समावेशी रहेको भए पनि महसुस हुने किसिमले व्यवस्थापन गर्न नसकेको बताउनुभयो। उहाँले इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुनुपर्ने भए पनि टिकट काटेर आए मात्रै बिरामी भर्ना गर्ने नत्र फर्काइदिने संस्कृति राम्रो नभएको बताउनुभयो। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै पहिलोपटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको नेपाली महिला टोलीलाई भव्य स्वागत गरिएको छ। बिहिबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का सहितका पदाधिकारी लगायतले अन्डर 19 महिला क्रिकेट टोलीलाई स्वागत गरेको हो। दुबईमा भएको एसिया छनौटको अन्तिम खेलमा बुधबार घरेलु टोली युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहेर अर्को वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट भएको हो। 4 टोली सहभागी छनौट खेलमा नेपाल र युएईले समान 5 जितबाट 10 अङ्क जोडे पनि नेट रन रेटमा नेपालले युएईलाई पछि पार्यो। यसअघि युएई र थाइल्यान्डभन्दा पछि रहेपछि छनौट हुन असफल भएको युवा महिला टोलीले यस वर्ष भने विश्वकप पुगेर नेपाली क्रिकेटमा इतिहास रचेको छ। महिला क्रिकेटमा नेपालको कुनै पनि टोली विश्वकपमा छनौट भएको यो पहिलो पटक हो। एसिया छनौट जितेपछि नेपाल आगामी डिसेम्बरमा मलेसियामै हुने एसिसी अन्डर 19 महिला एसिया कपका लागि समेत छनौट भएको छ, जहाँ नेपालले समूह चरणमै भारत र पाकिस्तानसँग खेल्नुपर्नेछ। अन्डर 19 टी20 विश्वकपमा नेपाल समूह डीमा छ, जहाँ नेपालले अस्ट्रेलिया र बङ्गलादेश सहित युरोप छनौटको विजेता हुँदै छानिएको स्कटल्यान्डसँग खेल्नेछ। त्यस्तै आइसिसी महिला अन्डर 19 विश्वकप 2025मा छनौट भएको नेपाली अन्डर 19 टोलीका खेलाडीलाई जनै 2,50,000 रुपियाँ पुरस्कार दिइने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीलाई बधाई दिँदै पुरस्कार दिने घोषणा गरेको हो। क्यानले नेपाली टोलीका अफिसियलहरूलाई जनै 1,50,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। कर्णाली एक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई नेपाल प्रिमियर लिग एनपिएलका लागि टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली एक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी गराएको छ। कर्णाली एक्सको टिम भारतमै पुगेर धवनसँग एनपिएलका लागि सम्झौता गरेको हो। सम्झौतामा टिम मालिक जनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली एक्सका मालिक जनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली एक्सका सहमालिक गिरेन्द्र घिमिरेको उपस्थिति रहेको थियो। उनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunriser Hyderabad र पन्जाब किङ्सबाट खेलिसकेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादबाट आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि जिताएका थिए। धवनलाई कर्णाली एक्समा अनुबन्ध गरेपछि मालिक जनक दत्त खनालले खुसी व्यक्त गर्नुभयो। उहाँले नेपाली क्रिकेटका लागि ठूलो उपलब्धि रहेको बताउनुभयो। विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिङ्गो कर्णाली एक्स टिम नै खुसी छौँ। यो हाम्रो र नेपाली क्रिकेटका लागि ठूलो उपलब्धि हो, खनालको भनाइ छ। धवनका आगमनले कर्णाली एक्सलाई मात्रै नभएर नेपाल र नेपाली खेलाडीलाई फाइदा पुग्ने विश्वास छ। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली एक्स मार्फत नेपालमा भित्राउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताउनुभयो। शिखर धवनलाई भित्राउँदै पर्यटन प्रवर्धनमा कर्णाली एक्सले सुखद सुरुवात गरेको छ, थापाले भन्नुभएको छ। सहमालिक गिरेन्द्र घिमिरेले ठूलो आर्थिक चुनौती बीच धवनलाई अनुबन्ध गर्न सफल भएको बताउनुभयो। आर्थिक चुनौतीको बीच विश्व क्रिकेटकै प्रसिद्ध खेलाडी शिखर धवनलाई आगामी लिगका लागि अनुबन्ध गरेका छौँ, घिमिरेले भन्नुभएको छ। उनको आगमनसँगै नेपाली क्रिकेट र कर्णाली एक्सले सफलता हात पार्ने आशा गरेका छौँ। धवनले आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। कर्णाली एक्सले मलाई लिगका लागि अनुबन्ध गरेको छ, यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। उनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 68 T20I match खेलेका छन्।
टेस्टमा 7 शतकको मद्दतमा 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश छन्। यस्तै टी20आईमा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध टी20आई म्याच खेलेका थिए। त्यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआई म्याच खेलेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। धवनले आइपिएलमा फरक फरक टिमबाट गरी कुल 222 म्याच खेलेका छन्, जसमा उनले 2 शतकसहित 6779 रन बनाएका छन्। धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। शिखर धवनको अनुबन्धनपछि कर्णाली एक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हायतलाई अनुबन्ध गरिसकेको छ। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीको मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्ल रहेका छन्। अब ज्ञानेन्द्रको प्रशिक्षणमा धवनले खेल्दा कस्तो होला, सोमपाल कामी र धवनले एक टिमबाट खेल्दा कस्तो होला? मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित ट्यु मैदानमा सुरु हुने एनपिएल प्रतीक्षा गर्नुपर्नेछ। कर्णाली एक्सको अन्य खेलाडीमा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे रहेका छन्। यसअघि कर्णाली एक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली एक्स नियुक्त गरेको थियो। साताको अन्तिम दिन बिहिबारको कारोबारमा नेप्सेमा उच्च उतार चढाव देखिएको छ। केही दिनदेखि 2800 बिन्दु आसपास आएर बलियो प्रतिरोध पाइरहेको नेप्से बिहिबार बजार बन्द हुँदा 13.95 अङ्कले बढेर 2748 बिन्दुमा पुगेको छ। कारोबारको अन्तिम समय एकैपटकमा 6 अङ्कले बढेर दोहोरो अङ्कको वृद्धि सम्भव भएको थियो। बिहिबार बढ्दा 2762मा पुगेको नेप्से घट्दा भने 2730सम्म ओर्लिएको थियो। बजारमा बढेको कारोबारले भने खरिदकर्ताहरू बजारमा हाबी हुँदै गएको देखिएको छ। बुधबार बजारमा 7 अर्ब 91 करोड रुपियाँको सेयर कारोबार भएकोमा बिहिबार 10 अर्ब 32 करोड रुपियाँको कारोबार भएको थियो। यस दिन जलविद्युत र विकास ब्याङ्क समूहमा सबैभन्दा धेरै 1% बढीको वृद्धि भयो। वित्त लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र व्यापारमूलक समूहका परिसूचकहरू घटेका छन्। 321 स्क्रिप्टको कारोबार भएकोमा 223वटाको मूल्य बढेको छ भने 96वटाको घटेको छ। गुराँस लघुवित्त, स्वाभिमान लघुवित्त र अप्पर हेवा हाइड्रो पावरको मूल्य 10%ले बढेर सर्किट ब्रेक लागेको छ। रावा इनर्जीको सेयर मूल्य सबैभन्दा धेरै 9.12%ले घटेको छ। जानकी फाइनेन्सको सबैभन्दा धेरै करिब 34 करोड 24 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया विद्युतीय गाडी इभी निर्माता नेटाले उत्पादन बन्द गरी कामदारको तलब कटौती गरेको समाचार सार्वजनिक भएको छ। कार न्युज चाइना डट कमले प्रकाशन गरेको उक्त समाचार अनुसार नेटा ब्रान्ड होजोन अटोले उत्पादन गर्दै आएको छ। गाडी बिक्री घटेपछि होजोनको कारखानाबाट उत्पादन बन्द गरी कर्मचारीको तलब कटौती गरिएको हो। नेटाका प्रमुख कार्यकारी अधिकृत सिओ झाङ योङले सामाजिक सञ्जाल मार्फत नेटा ब्रान्ड सम्बन्धी ब्लग र टिकटकमा भिडियो पोस्ट गर्न बन्द गरेको समाचारमा उल्लेख छ। नेटा सन् 2018मा स्थापना भएको थियो। यो सुरुमा प्रमुख इभी निर्माताभित्र पर्थ्यो। यसले सस्तो मूल्यका इभी नेटा भी उत्पादन गर्दै आएको थियो। यही रणनीति अनुसार अगाडि बढेको नेटाले सन् 2022मा 1,50,000 युनिट उत्पादन गरेर ली अटो, नियो र एक्स पेङ जस्ता इभी निर्मातालाई उछुनेको थियो। त्यति बेला नेटाले महँगो वर्गमा जाने निर्णय गरेको थियो। त्यसपछि उसले नेटा आया, नेटा V2, Neta X, Neta GT, Neta L, Neta S, Neta S hunting model सार्वजनिक गरेको थियो। नेटालाई पछिल्लो समय चिनिया बजारमा समस्या परिरहेको छ। महँगो वर्गका इभी बिक्रीमा नेटालाई समस्या परिरहेको यसको घट्दो बिक्री दरले देखाएको छ। सन् 2024 जनवरीदेखि सेप्टेम्बरमा नेटाले 53,853 युनिट इभी आपूर्ति गरेको छ। यो उसको वार्षिक बिक्री लक्ष्यको 30% भन्दा कम हो। समस्यामा रहेको नेटाले आफ्नो अक्टोबर महिनाको बिक्री संख्या भने सार्वजनिक गरेको छैन। यसअघि नेटाले अघिल्लो महिनाको बिक्री संख्या अर्को महिनाको पहिलो दिनमै सार्वजनिक गर्ने गरेको थियो। यता नेटाका उच्च तहका कामदारको तलब अधिकतम 30%सम्म कटौती गरिएको जनाइएको छ। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 भन्दा बढी व्यक्तिमा श्वास प्रश्वास जन्य संक्रमण भएको एरी न्युजले जनाएको छ। लाहोरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीले भरिएको एरी न्युजले उल्लेख गरेको छ। मियो अस्पतालमा 4,000 बिरामी, जिना अस्पतालमा 3,600 बिरामी, गङ्गाराम अस्पतालमा 2,000 बिरामी सहित प्रमुख सरकारी अस्पतालमा अधिकांश श्वास प्रश्वास जन्य संक्रमणबाट ग्रसित भएको भेटिएको छ। पाकिस्तानका चिकित्सा विज्ञहरूले प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएका बालबालिका र बिरामीहरू अत्याधिक रूपमा अस्पतालमा उपचारका लागि पुगेका छन्। उनीहरूले प्रदूषण र धुवाँले निमोनिया, छातीको संक्रमण र छालाको रोगसहित विभिन्न भाइरल रोगहरूमा वृद्धि गरेको जनाएका छन्। पाकिस्तानका विभिन्न भागहरूमा धुलो र धुवाँको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी यातायातका साधनलाई अति आवश्यक कामका लागि बाहेक पालो मिलाएर सेवा दिन निर्देशन दिएको छ भने विद्यालय र कलेजहरू बन्द गरिएका छन्। श्रीलङ्काको संसदको मध्यावधि निर्वाचनका लागि बिहिबार मतदान भएको छ। मतदानका लागि बिहानैदेखि मतदाता मतदान स्थलमा लामबद्ध भई शान्तिपूर्ण रूपमा मतदान भएको छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकको पार्टीले निर्वाचनबाट आर्थिक सुधारका लागि जनादेश प्राप्त गर्ने अपेक्षा गरिएको छ। 2 वर्षअघि तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेलाई सत्ताच्युत गरेपछि देशको आर्थिक मन्दीपछि सुधारका लागि अगाडि बढ्न 55 वर्षीय दिसानायकले विधायिकाको 225 सिटमध्ये 2/3 सिट जित्ने आशा गरेका छन्। संसदीय निर्वाचनका लागि करिब 1 करोड 71 लाख मानिसले मतदान गर्ने निर्वाचनमा 8,800 उम्मेद्वार प्रतिस्पर्धाका लागि छनौट भएका थिए। उनीहरूका अभियान शान्तिपूर्ण रहेको निर्वाचन अनुगमनकर्ताले बताएका छन्। मलेसियाको कुल जनसङ्ख्या 34.1 मिलियन पुगेको छ। यस वर्षको तेस्रो त्रैमासिकमा 1.6%ले बढेर यो सङ्ख्या पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। सोही अवधिमा जन्मदरमा कमी आएपछि जनसङ्ख्या वृद्धि दरमा पनि केही कमी आउन थालेको तथ्याङ्क मलेसिया विभागले जनाएको छ। कुल जनसङ्ख्यामा 90% नागरिक र 10% गैर नागरिक थिए। गत वर्षको 76.6 मिलियनमा पुरुषको सङ्ख्या बढेर 17.9 मिलियन पुगेको छ भने महिला 16 करोडबाट बढेर 16.2 मिलियन पुगेको छ। तेस्रो त्रैमासिकमा मलेसियनहरूको जनसङ्ख्या 58.1% रहेको छ भने चिनिया र भारतीय जनसङ्ख्या एक वर्ष अघिको 22.5% र 6.6%को तुलनामा क्रमशः 22.4% र 6.5%मा झरेको छ। तेस्रो त्रैमासिकमा कुल 48,317 जनाको मृत्यु भएको छ, जुन गत वर्षको तुलनामा 1.9%ले बढेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा ओठ किन फुट्छ र कसरी बच्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो मौसममा छाला सुक्खा हुन थाल्छ, त्यसैले छालालाई मोइस्चराइज नगरेमा फुट्न थाल्छ। यस्तै समस्या हाम्रो ओठको छालामा पनि हुन्छ। चिसो मौसममा ओठ फुट्नु सामान्य कुरा हो, जसकारण धेरैलाई समस्या हुने गर्छ। यो समस्याबाट बच्न विभिन्न उपाय अपनाउँदा पनि धेरै पटक ओठ फुट्ने समस्या कायमै रहन्छ। कतिपयको त ओठ फुटेर घाउ हुने, रगत आउने, खाना खाने समस्या समेत हुने गर्छ। अब जाडोमा किन फुट्छ त ओठ? जाडोमा हामी कम पानी पिउने गर्छौँ। शरीरमा पानीको कमीले ओठ सुक्खा हुन्छ र सजिलै फुट्छ। जाडो मौसममा हावा सुक्खा हुने भएकाले शरीरले हावाबाट पाउने मोइस्चराइजर पाउँदैन, जसकारण ओठ बढी फुट्ने गर्छ। जाडोमा धेरै समय घाम तापेर बस्दा पनि ओठ सुक्खा हुन सक्छ, किनभने सूर्यको किरणले ओठको नमी हटाउँछ र जाडोमा ओठ सुक्खा हुँदा हामी बारम्बार छोइरहन्छौँ र चाट्छौँ, जसकारण ओठ बढी सुक्खा हुन थाल्छ र फुट्छ। ओठमा जलन हुने, टाँसिने वा कस्मेटिक उत्पादनको प्रयोग गरेमा पनि ओठ फुट्न सक्छ। अब ओठ फुटेमा के गर्ने त? ओठलाई नरम बनाउन पेट्रोलियम जेली प्रयोग गर्ने। यसको प्रयोगले ओठको नमी कायम रहन्छ र ओठ फुट्दैन। ओठलाई शरीरका अन्य अङ्गलाई जस्तै घामबाट बचाउनुपर्छ, त्यसैले SPF भएको लिप बाम प्रयोग गर्नु उपयुक्त हुन्छ। ओठ फुटेको ठाउँको छाला कोट्याउनु हुँदैन। ओठ फुटेमा ओठमा छालाहरू सुक्खा भएर देखिने गर्छन्। ओठमा जमेका मृत छाला औँला वा नङले कोटाएर निकाल्ने गर्नु हुँदैन। यसो गर्नाले घाउ हुन सक्छ। अब ओठ फुट्ने समस्याबाट बच्ने उपाय। शरीरका साथै छालालाई हाइड्रेट राख्न महत्त्वपूर्ण छ। छाला हाइड्रेसनका लागि मोइस्चराइज गर्ने, पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनु जरुरी छ। बारम्बार ओठ छुनु हुँदैन। फोहोर हातले ओठमा सङ्क्रमण हुन सक्छ, साथै ओठ थप सुक्खा हुन सक्छ। ओठमा सुक्खापन आउन साथ धेरैले ओठमा जिब्रो घुमाउने गर्छन्, तर त्यस्तो गर्नु हुँदैन, किनकि त्यसो गर्नाले ओठ अझ बढी सुक्खा हुन्छ। जाडोमा चिसो हावा, घामको किरण र अन्य धेरै कारणले ओठ धेरै प्रभावित हुन्छ। त्यसैले बाहिर निस्कनु अघि ओठमा लिप बाम वा कुनै मोइस्चराइजर लगाउनुपर्छ। बाहिर चिसोमा निस्कनु अघि ओठलाई छोप्न मास्क लगाउने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।